आयोजकको कर्तव्य हो। त्यसैले मैले बुद्ध एयरलाइन्सको 11:50 को टिकट मैले बुद्ध एयरलाइन्सबाट रोकेको छु। मैले उहाँ चाहिँ नेपालगञ्ज नगएर उहाँ सुर्खेत गएर दर्शन होटलमा गएर बस्नु भएको छ। उहाँ नेपालगञ्ज नगएर, आयोजकले टिकट काटेको ठाउँमा नगएर, मेरो गाडीले भनेको ठाउँमा नगएर उहाँ सुर्खेत गएर दर्शन होटलमा बस्नुको कारण के हो त्यो म जान्दिनँ, त्यो तपाईँहरूले आफै भन्नुहोला। अब अरू कुरा, उहाँ सुर्खेत आउने बित्तिकै फर्स्ट आवरमा, बिहान फर्स्ट आवरमा चाहिँ उहाँले चाहिँ सुर्खेतमा दर्शन होटल बुक गर्नुभएको छ। उहाँले होटलको पेमेन्ट पनि मैले गरिदिएको छु 5000। उहाँले जुन कुरा गर्नुभएको छ नि, उहाँले 85,000मा डिल गर्नुभयो। बहिनी तिमी सधैँ मेरो कार्यक्रममा आउँछौ, अहिले कार्यक्रम समस्यामा छ भनेर मैले उहाँलाई रिक्वेस्ट के गरेको थिएँ भनेपछि उहाँसँग अर्को मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि, बहिनी म त तिम्रो टाउको बिक्री गरेर, ठुलो कलाकारको टाउको बिक्री गरेर सानसाना कलाकारलाई पाल्ने उद्देश्य राखेको मान्छे हुँ। बहिनी आउँदा 1,50,000 मात्रै उठ्यो, आउँदाखेरि 11,000को टिकट, जाँदाखेरि 11,000को टिकट 22,000 हुन्छ, अनि चाहिँ गाडीको 20,000 हुन्छ, 42,000 हुन्छ। उहाँले चाहिँ 85,000 लिँदाखेरि कति खर्च पर्न जान्छ? मेरो आशा चाहिँ के थियो भने एलिना चौहान आउँदा कमसेकम केही नभए पनि 2 देखि 3 लाख जस्तो टिकट जान्छ र उहाँले भने जस्तो पनि मैले दिन सक्छु र अन्य पछाडि नाच्ने कलाकार, बोल्ने कलाकार, गाउने कलाकारलाई पनि त्यहाँबाट व्यवस्थापन गर्न सक्छु भन्ने मेरो एउटा आशा जुन टुटेको थियो, त्यो कारणले उहाँलाई मैले 85मा घटेर 80 पैसा मैले क्यास दिएको 80,000, त्यसपछि 5,000 चाहिँ।
उसले मलाई सुर्खेत जाऊ, म सुर्खेत जाऊ भनेर ड्राइभरलाई सुर्खेत पठायो होइन मलाई काठमाडौँ आउनको लागि।
हजुर
अनि सुर्खेत पठाउनलाई अनि मैले भने दाइ टिकट कहाँ पठाइदिनु भने, अनि उसले के भन्यो भने मैले टिकट काटेर चाहिँ राखेको छु, मेरो मोबाइल चार्जमा छ, अहिले एकछिनमा पठाइदिन्छु बाटोमा भनेर भन्यो होइन।
हजुर
अब टिकट काटेको छ भनेपछि त मैले टिकट काट्दिनँ नि त।
हजुर
अनि त्यस पछाडि म चाहिँ अनि त्यो ड्राइभरले मलाई आएर सुर्खेतमा छोडिदियो, उसले ड्राइभरलाई भनेको थियो सुर्खेतमा छोडिदिनु भनेर। अनि उसले पछि चाहिँ के अरे नेपालगञ्जको टिकट बुक गरेको छ भन्छ, जब टिकट काटेको पनि छैन, बुक पनि गरेको छैन, मलाई नेपालगञ्ज पुऱ्याइदिने मान्छे पनि छैन, ड्राइभरले मलाई राति नै एउटा होटलमा छोडेर गयो होइन।
हजुर
यति अलपत्र पारेर आज मेरो अर्को प्रोग्राम भएको भए यहाँ यति नराम्रो हुन्थ्यो। म अहिले सुर्खेतमै अलपत्र परेर बसेको क्या, टिकटै छैन अब भन्ने बित्तिकै टिकट पाउँदैन।
हजुर।
सुर्खेतमा जम्मा दुईवटा प्लेन छ, अनि आफूलाई चाहिने बेलामा कलाकार युज गर्ने, अनि पठाउने बेलामा चाहिँ त्यो फ्यालेर त्यसरी डिसरेस्पेक्ट गरेर अर्कालाई आपत पारेर बेइज्जत त गर्नु भएन नि त। अनि मैले त्यसलाई हजारचोटि फोन गर्दा पनि उसले उठाएन क्या।
योपालि पनि पैसा कम पाउनु भएको हो? कति पैसा?
पैसा त धेरै कम त होइन, अलिक दिनुभन्दा अलिकति कम पैसा दिएको हो।
हजुर हजुर।
जहिले पनि के आउने बेलामा चाहिँ एकदम फोन गरेको गरे गर्ने, रेस्पोन्स गर्ने, जब कलाकार प्रोग्राम सकेर हिँड्ने बित्तिकै उसलाई के खायो, कहाँ गयो, पुग्यो कि पुगेन केही पनि वास्ता नगर्ने। अनि यसपालि चाहिँ अति नै गर्यो क्या, त्यो आपत पारिदिएर एउटा कलाकारलाई प्रोग्राम
उहाँले चाहिँ योपालि उहाँले चाहिँ खासमा मैले सुर्खेत पठाएको होइन, नेपालगञ्ज पठाएको थिएँ। उहाँले चाहिँ सुर्खेत जानुभयो भनेर
कसलाई त्यो ड्राइभरलाई फोन गरेर सोध्नु न तपाईँ, म ड्राइभरको नम्बर पठाइदिन्छु, ड्राइभरलाई कहाँ पठाएको रहेछ सोध्नु न।
भिडियो
नेपालगञ्ज पठाएको भए मलाई ड्राइभरले किन सुर्खेत रोकेर गएको त?
उहाँको स्पष्टीकरण आएको रहेछ अहिले। उहाँले चाहिँ मैले नेपालगञ्ज पठाउँदा पठाउँदै सुर्खेत जानुको कारण के हो भनेर उहाँले सोध्नु भएको रहेछ कि।
ए त्यस्तो त्यो हावा त्यो पहिलादेखिको कथा भनेर बसिरह। सुर्खेत जानुको कारण के हो? त्यसले सुर्खेत पठाएर मेरो बिहानै सुर्खेतमा होटल बुकिङ थियो, त्यो होटलमा पनि सोद्धा हुन्छ, बिहानै सुर्खेतमा मैले होटल बुक गरेको थिएँ, त्यही होटलमा पुऱ्याइदिएँ भनेर त्यसले ड्राइभरलाई पठायो। अनि जुन होटलमा मेरो बुकिङ थियो त्यही होटलमा पुऱ्याइदियो होइन।
हजुर।
अनि त्यस पछाडि अहिले त्यसले त नाटक गरेको हो क्या आफू राम्रो हुनको लागि। त्यसले त टिकट पनि काटेको रहेन रहेछ, झुट बोल्यो नि त टिकट काटेको छ भनेर। मसँग स्क्रिनसट मेसेज पठाइदिन्छु तपाईँलाई, टिकट काटिसकेको छ, बुद्ध एयरलाइन्सको लागि फोन गर भनेर नम्बर पठाइदिएको छ, टिकटै काटेको छैन। मेरो फोन नउठाएको पनि म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु क्या। मैले त्यसलाई 500 चोटि फोन गरेको छु क्या रातभरि, 1 बजी, 2 बजी, 3 बजी, 4 बजी बिहान। अब टिकट नपाएपछि त म त त्यहाँ अलपत्र परेँ नि त, हो कि होइन भन्नु न। सुर्खेतमा जम्मा दुईवटा प्लेन हुन्छ। अनि आज त मेरो रेकर्डिङ थियो 4वटा, त्यो सबै क्यान्सल भयो। त्यो त उनीहरूको जिम्मेवारी हो नि त, कि त उनीहरूले अगाडि नै बहिनी मलाई यसपालि घाटा छ, टिकट आफै काटेर जाऊ भनेको भए म आफै टिकट काट्थेँ नि त, मलाई आज यत्रो आपत पर्थेन नि त।
ए
किनभने एउटा टिकट काट्ने औकात त हुन्छ हामीसँग, तर उसले झुट बोल्यो नि त, त्यो कुराले चाहिँ मलाई नराम्रो लागेको क्या। तीमाथि अनि उसले यसरी फोन नउठाएर व्यवस्था गर्यो नि त प्रोग्राम सकेपछि। मान्छे पनि कति आएको थियो कि हिजो, त्यो दुःख पाइयो भन्दा पनि त्यो भनेको एकदम नराम्रो कुरा हो है। किनभने अर्को ठाउँमा मलाई प्रोग्राम थियो भने त आज त एकदमै नराम्रो कुरा हुन्थ्यो नि त।
हजुर, रेस्पोन्सिबिलिटी।
पैसा कहिलेकाहीँ कम दिनु, धेरै आयोजकहरूले कम दिन्छन् त्यो मतलब भएन, तर एउटा छोरी मान्छे